आजको भिडियोमा चाहिँ हामी one of the best European country अस्ट्रियाको बारेमा कुरा गर्दैछौँ। यो भिडियो हेरिसकेपछि तपाईँहरूले अस्ट्रिया आउनुको लागि चाहिँ के के गर्नुपर्छ, बेसिक रिक्वायरमेन्टहरू के के छ, यहाँको युनिभर्सिटीहरू के छ, ट्युसन फीको स्ट्रक्चर के छ, लिभिङ कस्ट कस्तो छ अनि अर्निङ कस्तो छ लगायतको सबै एप्लिकेसन प्रोसिड्युरहरू चाहिँ तपाईँहरूले यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ। यो भिडियो हेरेर पनि तपाईँहरूले केही बुझ्नु भएन र डाइरेक्ट कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने टिकटकको बायोमा एउटा लिङ्क छ, त्यहाँ गएर रजिस्टर गर्नुहोला अनि you can contact me है त। फर्स्टमा चाहिँ हामी अस्ट्रिया कस्तो देश हो त भनेर बुझौँ है त। यसलाई हेर्ने हो भने चाहिँ अस्ट्रिया चाहिँ नेपालभन्दा चाहिँ लगभग आधा नै सानो देश हो। यसको एरिया चाहिँ 83,879 किलोमिटर स्क्वायरमा चाहिँ फैलिएको छ। अब यसको टोटल जिडिपीको कुरा गर्ने हो भने चाहिँ 500 to 600 billion को पेरिफेरीमा छ भने यसको पर क्यापिटल इन्कम भनौँ, यो देशको पर क्यापिटल इन्कम भनेको चाहिँ 50 to 55 thousand युएसडीको पेरिफेरीमा छ। अब एभरेज वेजेस भनौँ, एभरेज स्यालेरीहरू चाहिँ लगभग पर आवर कुरा गर्ने हो भने चाहिँ 8 to 12 युरोको बिचमा छ। त्यो डिपेन्ड हुन्छ कि तपाईँले कस्तो काम गर्नुहुन्छ, तपाईँसँग कस्तो स्किल्स छ, त्योभन्दा बढी पनि हुन्छ। र यदि मन्थली बेसिसमा काम गर्नुहुन्छ भने चाहिँ 1800 देखि 2500 युरोसम्मको बेसिक एभरेज स्यालेरी चाहिँ तपाईँहरूले अर्न गर्न सक्नुहुनेछ। अब कुरा गरौँ युनिभर्सिटीहरूको। अब युनिभर्सिटीहरूको कुरा गर्दाखेरि चाहिँ यहाँ अलमोस्ट तिन प्रकारको युनिभर्सिटीहरू छ। जस्तै एउटा भयो पब्लिक युनिभर्सिटी, त्यस्तै गरेर अर्को युनिभर्सिटी अफ अप्लाइड साइन्स र अर्को प्राइभेट प्लस अब अर्को University College of Teachers Education भन्ने छ। यो सबै जोड्दाखेरि चाहिँ लगभग 73वटा युनिभर्सिटीहरू चाहिँ अहिले एक्टिभली चाहिँ एजुकेसनहरू प्रोभाइड गरिरहेको छ अस्ट्रियामा। त्यस्तै गरेर अब ट्युसन फीको कुरा गरौँ। ट्युसन फीको कुरा गर्दाखेरि चाहिँ यहाँ पर सेमिस्टर वाइज कुरा हुन्छ, जसमा चाहिँ 750को पेरिफेरीको चाहिँ ट्युसन फी पर सेमिस्टर हुन्छ मिनिमम, होइन। त्यसको मतलब वान इयर्सको तपाईँहरू ट्युसन फी तिर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई लगभग 1500 देखि 3000को पेरिफेरीमा चाहिँ तपाईँहरूको ट्युसन फी पर्न आउँछ। ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने प्राइभेट युनिभर्सिटीहरूमा चाहिँ तपाईँहरूको डिग्री प्रोग्राम अनि युनिभर्सिटीमा डिपेन्ड हुन्छ कि कलेज फी चाहिँ कति तिर्नुपर्ने भन्ने कुराहरू चाहिँ त्यसमा डिपेन्ड हुन्छ। अब लिभिङ कस्टको कुरा गर्दा लिभिङ कस्ट चाहिँ तपाईँहरूले लगभग यहाँ खर्च हुने भनेको 600 युरोदेखि अब कसरी अब तपाईँले आफ्नो लाइफलाई ब्यालेन्स गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ। 600 युरोदेखि लगभग 1000 युरोहरूको पेरिफेरीमा चाहिँ यहाँको लिभिङ कस्ट हुन्छ। थोरै हाउसिङहरू चाहिँ अलिकति महँगो छ, त्यसैले गर्दाखेरि अलिकति एक्सपेन्सेस बढी छ, किनभने यहाँको लाइफ स्ट्यान्डर्ड भनौँ, मानिसहरूको लाइफ स्टाइलहरू पनि अलिक हाई क्वालिटीको भएकोले गर्दाखेरि चाहिँ यहाँ अलिकति एक्सपेन्सेस पनि ज्यादा छ। अब यी युनिभर्सिटीहरूको एप्लिकेसन पिरियडको कुरा गर्दाखेरि चाहिँ यहाँ दुईवटा एप्लिकेसन पिरियड हुन्छ, जसलाई चाहिँ विन्टर सेमिस्टर र अर्को भनेको चाहिँ समर सेमिस्टर भनेर भनिन्छ। विन्टर सेमिस्टर चाहिँ मार्च को पेरिफेरीमा खुल्छ र सेप्टेम्बरमा क्लोज हुन्छ, जसको क्लास चाहिँ अक्टोबरबाट सुरु हुन्छ भने समर सेमिस्टर भनेको चाहिँ अक्टोबरतिर चाहिँ यसको एप्लिकेसन खुल्छ र फेब्रुअरीमा क्लोज हुन्छ र क्लास चाहिँ सुरु हुन्छ मार्चदेखि। सो अब अपकमिङ विन्टर सेमिस्टरहरू चाहिँ अब युनिभर्सिटीहरूमा विभिन्न प्रोग्रामहरूमा खुल्न आँटिरहेको छ, त्यसको लागि तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ, होइन। अब ट्युसन फीहरूको कुरा पनि आयो, होइन। ट्युसन फीमा तपाईँहरूले यदि यहाँ अस्ट्रेलियामा चाहिँ थर्ड कन्ट्रीहरूको लागि भनेर चाहिँ ग्रान्टहरू पनि पाउँछ, स्कलरसिपहरू पनि पाउँछ। त्यसको डिटेल्स चाहिँ यो जुन मैले यहाँ राखिदिएको लिङ्क छ, यो लिङ्कमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। ग्रान्टहरू तपाईँहरूले पाउनुहुन्छ कि हुन्न, तपाईँको प्रोग्राम अनुसार पाइन्छ कि पाइँदैन। अनि प्रत्येक युनिभर्सिटीहरूको आफ्नो स्कलरसिप प्रोग्रामहरू पनि हुन्छ, त्यहाँ पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। आफ्नो स्टडी प्रोग्राम अनुसार, आफ्नो युनिभर्सिटी अनुसार त्यहाँ स्कलरसिपहरू पनि पाइन्छ। सो त्यसमा पनि हेर्न सक्नुहुन्छ। अब विद्यार्थीले अस्ट्रियामा कति घन्टा चाहिँ काम गर्न पाउँछ त भन्ने कुरा गर्दाखेरि चाहिँ पर विक तपाईँले 20 आवर्स चाहिँ काम गर्न पाउनुहुन्छ। यसले गर्दाखेरि चाहिँ अब अस्ट्रेलियामा एज अ स्टुडेन्ट हुँदाखेरि चाहिँ अब धेरै पैसा कमाउँछु भन्ने सोच्नु भएको छ भने चाहिँ त्यो अलिकति इम्पोसिबल हुन्छ होला। यहाँको एक्सपेन्सेस पनि छ, तपाईँले ट्युसन फी पनि तिर्नु पऱ्यो। ट्युसन फी चाहिँ त्यस्तो महँगो छैन फिनल्यान्डको कम्पेरिजनमा, होइन, त्यति ठिकै हो। तर त्यहाँको अर्निङ पनि अलिकति कम नै छ यहाँभन्दा।
सो अस्ट्रियामा तपाईँहरूले 8देखि 12 युरोको बेसमा तपाईँले कमाउनु भयो र 20 आवर्स काम गर्नुभयो भने तपाईँको लिभिङ एक्सपेन्सेस, ट्युसन फीहरू मजाले तपाईँहरूले कभर गर्न सक्नुहुन्छ। अब कुरा गरौँ तपाईँहरूले अब कति पैसा देखाउनुपर्छ त अथवा तपाईँलाई कति पैसा लाग्छ त भन्ने कुरा गरौँ। अब ट्युसन फीको कुरा त मैले अलरेडी गरिहालेँ, तपाईँको स्टडी प्रोग्राम अनि युनिभर्सिटीमा डिपेन्ड हुने भयो कि कति ट्युसन फी लाग्छ, त्यो तपाईँहरूको खर्च भइहाल्यो। अब त्यो सँगसँगै तपाईँहरूले आफ्नो ब्याङ्क ब्यालेन्स अथवा मिन्स अफ सपोर्ट भन्छ, त्यो कुरा पनि देखाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अब जस्तै फिनल्यान्डमा अरू देशहरूमा चाहिँ एउटा बल्क एमाउन्ट यति देखाउनुपर्छ 1 इयरको भन्ने हुन्छ, तर यहाँ चाहिँ एजले पनि म्याटर गर्छ। जस्तै तपाईँहरू अन्डर 24 को एजमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 615 युरो पर मन्थको हिसाबले देखाउँदाखेरि हुन्छ भने यदि तपाईँहरू 24 भन्दा माथि हुनुहुन्छ भने चाहिँ 1110 युरो बराबरको चाहिँ पर मन्थ हिसाब गरेर चाहिँ तपाईँहरूले एक वर्षको लिभिङ कस्ट चाहिँ तपाईँहरूले आफ्नो ब्याङ्कमा देखाउनु पर्ने हुन्छ अर तपाईँको स्पोन्सरको एकाउन्टमा देखाउनु भए पनि हुन्छ। अब कुरा गरौँ तपाईँहरूलाई रिक्वायर्ड डकुमेन्ट्सहरूको। टोटल यति भइसकेपछि तपाईँले एप्लिकेसन गर्नुभयो, युनिभर्सिटीहरूमा अप्लाई गर्नुभयो, अनि त्यस पछाडि चाहिँ तपाईँहरूलाई अब यता इमिग्रेसनको प्रोसेसमा जाँदाखेरि अथवा भिजा एप्लिकेसनको प्रोसेसमा जानको लागि चाहिँ के के डकुमेन्ट्सहरू चाहिन्छ त भन्ने कुरामा हामी डिस्कस गरौँ। सबैभन्दा पहिला तपाईँहरूको पासपोर्ट चाहिहाल्यो, त्यस पछाडि तपाईँलाई फोटो चाहिन्छ, पासपोर्ट साइज फोटो, अनि त्यस पछाडि युनिभर्सिटीले एक्सेप्ट गरेको अफर लेटर, अनि त्यस पछाडि मिन्स अफ सपोर्ट। अब मिन्स अफ सपोर्ट भनेको तपाईँले ब्याङ्क ब्यालेन्स कति देखाउनु भएको छ र ट्युसन फी तिरिसकेको तपाईँहरूको रिसिट हुन्छ, त्यो देखाउनु पऱ्यो। मिन्स अफ सपोर्ट मैले अघि कुरा गरिहालेँ होइन। यदि 24 वर्षभन्दा मुनि हुनुहुन्छ भने 615 युरो पर मन्थको हिसाबले 1 इयरको देखाउनु पऱ्यो र 1110 युरो चाहिँ यदि 24 वर्षभन्दा माथिको एप्लिकेन्ट हुनुहुन्छ भने चाहिँ त्यसरी देखाउनु पऱ्यो मिन्स अफ सपोर्ट। अब त्यसको चाहिँ सोर्स अफ इन्कम पनि हामीले देखाउनु पर्ने हुन्छ। तपाईँहरूको एकाडेमिक डकुमेन्ट्स चाहिँ तपाईँहरूले भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तै हामीले एउटा एजुकेसन इन्स्टिच्युट जहाँबाट तपाईँले पढ्नुभएको छ त्यहाँबाट, अनि त्यस पछाडि त्यसलाई लगेर चाहिँ तपाईँले आफ्नो परराष्ट्रमा पनि भेरिफाई गराउनु पऱ्यो। अनि परराष्ट्र पछाडि चाहिँ तपाईँले आफ्नो अस्ट्रेलियन इम्बेसी अथवा कन्सुलेटमा गएर चाहिँ तपाईँले भेरिफाई गराउनु पर्ने हुन्छ एप्लिकेसन गर्नुभन्दा अगाडि। अनि त्यस्तै गरेर तपाईँलाई भिजा एप्लिकेसन फर्म भरेको हुनु पऱ्यो। अनि त्यस सँगसँगै तपाईँले इन्सुरेन्स पनि म्यान्डेटरी हो, तपाईँले आफ्नो हेल्थ इन्सुरेन्स गरेको हुनुपर्छ 1 इयरको। त्यस्तै गरेर प्रुफ अफ अकोमोडेसन होइन, तपाईँहरूले एप्लाई गर्न मिल्छ अनलाइनबाट, त्यो प्रुफ अफ अकोमोडेसन पनि तपाईँहरूले भिजा एप्लिकेसन गर्नुभन्दा अगाडि नै तपाईँहरूले चाहिँ सब्मिट गर्नुपर्ने हुन्छ। अब यो सबै प्रोसेसहरू चाहिँ अथवा यो भिजाको कुराहरू अथवा यो कहाँबाट चाहिँ गर्न सकिन्छ त भनेर तपाईँहरूलाई लागिरहेको छ भने चाहिँ यो चाहिँ काठमाडौँको ठमेलमा चाहिँ छाया सेन्टरमा भिएफएस नेपाल छ, त्यहाँनिर गएर अस्ट्रेलियाको पनि काम त्यहीँबाट हुन्छ। सो त्यहाँनिर गएर हेर्न बुझ्न सक्नुहुन्छ त्यहाँको प्रोसेसहरू के के छ, कसरी गर्न सकिन्छ, फर्महरू कसरी भर्ने लगायतको कुराहरू तपाईँ एकचोटि गएर त्यहाँनिर गएर पनि तपाईँहरूले इन्क्वायरी गर्न सक्नुहुन्छ। नेपालको केसमा चाहिँ त्यहाँबाट चाहिँ तपाईँको भिसा एप्लिकेसन प्रोसेस, बायोमेट्रिक लगायतको कुराहरू चाहिँ सबै कुराहरू नै त्यहाँनिर तपाईँहरूलाई भनिदिन्छ कसरी गर्ने के गर्ने भनेर। त्यहाँ गएर एकचोटि हेर्न सक्नुहुन्छ। त्यसको डिटेल एड्रेस म यहाँ स्क्रिनमा पनि राखिदिन्छु। अब यसरी हेर्दाखेरि चाहिँ अस्ट्रेलिया एउटा राम्रो डेस्टिनेसन पनि हुनसक्छ होइन, किनभने एज अ स्टुडेन्ट तपाईँहरूले काम पनि गर्न पाउनुभयो, सँगसँगै यहाँनिर अब हाई क्वालिटी एजुकेसन पनि छ, सँगसँगै कुरा गरौँ अब युरोपको हट पनि हो एउटा होइन, अर्थतन्त्र पनि राम्रै छ र जब अपर्च्युनिटी पनि मेनली भनेको चाहिँ अब तपाईँहरूको हस्पिटालिटी एन्ड टुरिज्म सेक्टर र IT sectors एकदम राम्रो भएको देश हो। सो तपाईँहरूले विचार गर्नुहोला एकचोटि होइन, किनभने अपकमिङ अब सेमिस्टर खुल्दैछ, एकचोटि तयारी गर्नुहोला, एकचोटि राम्रोसँग रिसर्च गर्नुहोला। तपाईँहरूलाई रिसर्च गर्ने लिङ्कहरू म डिस्क्रिप्सनमा राखिदिनेछु, यहाँ स्क्रिनमा पनि राखिदिन्छु, तपाईँहरूले त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। अब यसको यो टोटल अस्ट्रियाको एउटा गाइडेन्स बुक पनि छ, त्यो बुक यदि तपाईँहरूलाई चाहिन्छ भने कमेन्टमा गएर चाहिँ होइन जस्ट बुक लेख्नुहोला, म तपाईँहरूलाई फरवर्ड गरिदिइहाल्नेछु। आजको यो छोटो भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र यस्तै भिडियोहरूको लागि टिकटकमा फलो गर्नुहोस्, युट्युबमा गएर पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबमा हामी फुल इमिग्रेसनसँग रिलेटेड, अब्रोड स्टडीसँग रिलेटेड भिडियोहरू चाहिँ हाल्ने गरेका छौँ, त्यहाँ गएर पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ होइन। अरू डिटेल्सहरू अरू देशको बारेमा पनि छ। आजलाई चाहिँ यति नै। Bye bye guys, see you on next video.